प्रतियोगिताको उद्घाटन शुक्रबार अपरान्ह 3 बजे हुँदैछ। प्रतियोगिताको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुने कार्यक्रम छ। उद्घाटन समारोहमा विभिन्न सांस्कृतिक कार्यक्रम लगायत स्कुलका विद्यार्थीको प्रदर्शन रहनेछ। त्यस्तै विभिन्न झाँकीको प्रदर्शनीका साथै थारू नृत्य पनि प्रदर्शन गरिनेछ। सातौं खेलकुदलाई भव्य र सभ्य बनाउन तयारी पूरा भएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिनुभयो। साथै सरकारले सातौंमा राष्ट्रिय कीर्तिमान बनाउनेहरूलाई रु 25,000 प्रदान गर्ने पनि घोषणा गरेको छ। त्यस्तै स्वर्ण पदक जित्नेलाई 10,000, रजत र काँस्यलाई क्रमशः 7 र 5,000 दिइनेछ।
31 करोड 62 लाखकै जुन बजेट हो, त्यसमा 31 करोड 62 लाख नआएपछि अब हामीले खर्च गर्दै जाँदाखेरि अहिलेको 8 करोड भनेको चाहिँ हामीले खेलाडीको भत्ता सेवा सुविधामा मात्रै सकिन्छ, त्यतिसम्म चाहिँ पुग्छ। अब होटलका खर्चहरू बेहोर्नुपर्ने होला अथवा चाहिँ यो समारोहका खर्चहरू बेहोर्नुपर्ने हुन्छ, यातायातका खर्च बेहोर्नुपर्ने हुन्छ, यी कुराहरूमा चाहिँ हामीलाई नपुग्छ।
सातौं राष्ट्रिय खेलकुदमा विभिन्न 35 खेल समावेश भएका छन्। त्यसमध्ये ट्रायथलन पोखरा तथा शारीरिक सङ्गठन र पौडी ललितपुरको सातबाटोमा सम्पन्न भइसकेको छ। एथलेटिक्समा समावेश पुरुष महिलाको विभिन्न 40 स्पर्धामध्ये पुरुष महिलाको म्याराथन विराटनगरमै सम्पन्न भइसकेको छ। गल्फ र स्नुकर परिषदको व्यवस्थापनमा सम्बन्धित राष्ट्रिय सङ्घले नै सञ्चालन गर्नेछ। 30 खेलको प्रतिस्पर्धा भने स्क्वास ललितपुर, फेन्सिङ काठमाडौँ र लङ टेनिस पोखरामा खेलाइनेछ। 27 खेलहरू पूर्वाञ्चलको झापा, सुनसरी, मोरङ, सिराहा, सप्तरी, धनकुटा र उदयपुरमा हुनेछ। सातौं राष्ट्रियमा क्षेत्रीय छनौट मार्फत 4310 र प्रत्यक्ष सहभागी मार्फत 1539 गरी 5849 खेलाडीले भाग लिनेछन्। प्रतियोगितामा 3 विभागीय टोली सहित 5 विकास क्षेत्र समेत सहभागी छन्।